गोजी गोजीमा कहिले 5 रुपियाँ पैसा हुँदैन जिन। अन्त यताबाट मेरो माइत जान्छु। तिनवटा छैन त, एउटा खै एउटा पर। भाउजूलाई चाहिँ बेइज्जत गरेको अरे, कहाँनिर बेइज्जत भयो भन्नु त? हामी ह्यान्डसम, हामी ह्यान्डसम यतै हो, ओइ हामी ह्यान्डसम यतै हो। उफ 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 guys, hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो अर्को दिनको नयाँ भ्लगमा। साथीहरू चिसो लागिरहेछ, बाहिर चाहिँ घाम तातो लागिरहेछ। मैले चाहिँ आजको काम चाहिँ बल्ल सकेँ है घरको। अन्त म अब मेरो माइततिर लाग्दैछु। अनि अब म त अल्छेनी अल्छेनी छु है, अनि काम छैन भन्छु, ढल्किराख्छु, ढिलो ढिलो उठ्छु है। अनि भरे ढिलो ढिलो उठेर अनि घरको काम गर्दा ओर्दा चाहिँ धेरै ढिलो हुन्छ क्या, त्यो भएर। अनि सो गाइस म चाहिँ अब एकछिन मेरो माइततिर जाँदैछु। अनि मेरो माइतमा चाहिँ पाहुना आउनु भएको छ अरे, आउनु भएको छ है। अन्त पाहुनालाई भेट्न, अन्त यो केक पनि दिइन, यो केक पनि दिइन। यो केक चाहिँ हिजो मेरो अस्तिको मेरो बुढाको बर्थडे दिएको। अनि यहाँ राखेको थियो, आमाहरू कसैले नि खासै गुलियो खानु भएन रहेछ। अब मेरो माइतमा लगिदिन्छु, माइतमा चाहिँ चट्ट लगाएर खान्छन्। तिर्ने पैसा यता रहेछ, अर्को पैसा। कहिले त पैसाको अभावै अभाव हुन्छ है, कहिले चाहिँ पाइन्छ फेरि लगानीमा, कहिले हुन्छ यहाँनिर। यो चाहिँ मेरो तिर्नुपर्ने पैसा हो। सो गाइस स्टे ट्युन, म चाहिँ अब मेरो माइततिर लागेँ ल, लागेँ है, लागेँ है। केक बोकेर, केक बोकेर, ओ my God, पुछा नै सुकाएको छुइनँ, अब म के गर्नु? त्यहाँ यहीँ सुकाइदिन्छु। आया आया, लु यहीँ सुकाइदिएँ आज चाहिँ। सो गाइस म चाहिँ अब मेरो माइततिर लागेँ। अनि यो चाहिँ कतातिर राख्नु, मुखमा राख्नु कि हातमा राख्नु हो? ल यहीँ अमै झिङ्गा पनि पो अगाडि अगाडि आएर बस्छौ। बर्थडेको केक लगिदिन्छु मेरो माइत घरमा। मेरो घरमा कसैले नि खाएन। ल साथीहरू हेर्नु होला, तोरी फुलेको खतरा फुलिरहेछ। मेरो सासू चाहिँ यहाँनिर के गरेको? यता यो मम्मी यो दुधको पैसा यो लगिदिएको हौ तल, खाएन रहेछ कसले नि। मेरो सासू मम्मी चाहिँ सागमा मल लगाउँदै हुँदो रहेछ है। हेर घाम बिहान बेलुका चाहिँ मार्छ है उड्ने गरी। ए हाम्रो बाख्रा, मेरो माइतको बाख्रा पाहुनाहरू आएको रहेछ। मलाई लाज लाग्छ, भिडियो बनाउँदिनँ म। हाई गाइज, के छ खबर?
अब कसो हाम्रो ज्वाइँको बर्थडे?
कहाँ हिँडेको? ह्याप्पी बर्थडे टु मी, मासु भात खाएर।
त्यसो भात नै खाँदैन, त्यो उलुक उलुक गर्छ नि त्यसले।
ए किन
अनि त्यो राम्रो मोबाइल
गर्मी भयो मलाई त। आमामामा गम कि गम भात दिँदै रहेछ हौ साथीहरू त। काटेको मुढामा माइत घर टाढो भएर आएको म। ल साथीहरू फेरि एकछिन चाहिँ मेरो केस पनि ननुहाएको कति दिन भइसक्यो अरे, झिक्रिक्क परिरहेछ। ओ my God. अनि म चाहिँ कहाँ जाने आज कटेर साथीहरू, म चाहिँ फेरि चट्ट लाएर भनेपछि जुठो फाल्नलाई जाने अरे कि म चाहिँ उनीहरूसँग साथी जाँदैछु विथ भाउजू बुहारी गाइज। अनि ढिलो भइसक्यो अरे। फाइनली म चाहिँ ठिक भइसकेँ। अनि फाइनली म हो अङ्कल, के भएर धुलो परेछ हौ? ए उफ्रेछ? ए धुलो धुलो, मरे मरे मरे। ल फाइनली अब हिँडेको हामीहरू चाहिँ। ए नमस्कार। म नगइकन हुँदैन अरे नि त।
म्यानेजर कसलाई सुपरभाइजर हो नि त।
अँ हजुर हो, गर्ने अरे, म चाहिँ हेर्ने हो त्यहाँनिर, दर्शकबिन हो तपाईँहरूको।
पर्दैन नि त।
अँ
हामी सिधै आइहाल्छौँ।
नि उतै नबस्ने, उतै
कि बस्नु उता? बसिरहेको
भन्नु त भाउजूलाई कहाँनिर पुऱ्याइराख्ने अरे भन न देउरानीले। ल साथीहरू अब चाहिँ हामी हिँड्यौँ। अनि हाम्रो चाहिँ पाहुना आउनु भएको छ आज, फुपूहरू। अन्त अब घरमा बस्दै गर्नुहुन्छ। आज चाहिँ हामी हिँड्नै पर्ने अवस्था भयो, नत्र भने हेर राम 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 नक्कले के साह्रो नि। ल साथीहरू अब चाहिँ हामी हिँड्यौँ।
हतारमा त्यहाँनिर
अनि म चाहिँ मेरो भाउजू र बुहारीको के हो भन,
खदा चाहिँ कसले ओढाइदिने भन्छ त्यहाँको छिमेकीले।
को खटाइदिनु खै पैसा हेरौँ। आज चाहिँ खास गरेर चाहिँ बुढी माउलीकोले चाहिँ के रे जुठो फ्याल्ने पर्ने हो अरे।
जुठो फ्याल्नु पर्ने अरे।
अनि त्यही भएर चाहिँ हिँडेको। मेरो माइत चाहिँ बुढी माउला अरे। अनि त्यही भएर चाहिँ जुठो फ्याल्नुलाई हिँडेको।
हो है हजुर, हो हजुर,
म चाहिँ साथी है साथीहरू। अन्त जुठो फ्याल्छ अरे मेरो भाउजू र बुहारीले। अनि जुठो फ्यालेको म पिक्किक पिक्किक म
बढाल्नु जान्छ, बढाल्नु गएको कोसलाई दिँदैछ।
पैसा कमाउनु जाने है साथीभाइहरू।
न त्यही बोरा मान्छे लान्छ अरे, मलाई नै थाहा छैन के गर्नु, घरमा आएपछि छोराछोरी हेरेपछि जानु सकेन, बोरा बान्नु लान्छ अरे।
अब हामी चाहिँ साह्रै गरिब भयौँ है। बिनै पछि यसरी हिँड्नुको लागि पैसा चाहिन्छ, पैसा। बोराबारी लाने
त्यो म त त्यही ठाउँ गएको भए पनि कति कमाइसकेँ।
त्यो। अब फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। अगाडि अगाडि हिँड्दैछ मेरो भाउजू र बुहारी चाहिँ। जुठो फाल्ने म्यामहरू चाहिँ अब काम चाहिँ आज पाहुना आएकोले गर्दाखेरि ढिलो भयो आइपुग्नु है। हो ए इन्फर्म भएछ नि भइहाल्यो त। ल हामी चाहिँ घर आइपुग्यौँ। ल आइपुग्यौँ। ल हामी चाहिँ अब यहाँ बसिरहेको छौँ।
हामी चाहिँ जेठो फ्याल्न आइसक्यौँ है।
आइसक्यौँ बल्ल बल्ल। धेरै छिटो भयो भन्ने चाहिँ यहाँनिर सूचनाहरू प्राप्त हुँदैछ।
आज तर एकदम बिजी हामी, हाम्रो पाहुनाजना आउनु भएको थियो, पार्वती फुपू सासूहरू दिदीहरू, अनि खाना पकाएर खुवाउँदा ओर्दा टाइम भाँडा थकेर आएको हतार हतार।
भाँडा पनि नमाजिकन आएको छ घरमा। अब गएर फेरि भाँडा मस्काउनु पर्ने होइन।
ट्याक्सी ड्राइभर त डर हो नि त।
हाँस्नु हुँदैन यहाँ चाहिँ, अब दुःखको काममा आएको है, के गर्ने यस्तै हो। साथीहरू हामीले चाहिँ जुठो फ्याल्ने सल ल्याउनु चाहिँ एउटा मिस्टेक भएछ, त्यो भएर चाहिँ हामी लिनु आएको छौँ।
यो चाहिँ कति हो?
हामी यता जाँदैछौँ है, बजार जाँदैछौँ।
तर यताबाट छिर्दा पनि भइहाल्छ नि हिँड्नु।
टाढो नजाऊँ है, टाढो नजाऊँ, ढिलो हुन्छ फेरि। फाइनली हामीले चाहिँ एउटा सल किनेको छु। अनि सल लिएर अब हामी जान्छौँ घर। ए घर खै त सफारी, हाम्रो सफारी चाहिँ छोडेर गइसकेछ।
मेरो हामी चाहिँ तेह्रथुमको, म चाहिँ मेरो घर चाहिँ यहीँ आइतबारे हो, तर म यता अलिक मासतिर उठेको छु युनिफर्म मार्ग। त्यो चाहिँ मेरो भाइको घर, त्यो चाहिँ तिनीहरू चाहिँ अहिले बाहिर जापानतिर घुम्नु गएको छ, त्यसो घर रुनै पऱ्यो।
बडालाई खदा लगाइदिनु,
मेरो चाहिँ भाडा छ, हामी चाहिँ मेरो परिवार सबै हामी बाहिर बस्छौँ लन्डन युकेतिर। म चाहिँ यसो के खान्थ्यो
लगाइदिनु न, लगाइदिनु भनेको क्या
दाजुभाइ आएर खाइदिएन भने त अनि फेरि चोखिँदैन त।
होइन, हो यो त सही कुरा हो।
मावली बुढा मावली र दाजुभाइ
उता
ए यता जतासुकै हुन्छ, यो त हाम्रो सोल्टिनीहरूले भन्ने
12 विषय घन्टे।
जतासुकै हुन्थ्यो।
कुरा हो। गुरुङमा धेरै रहेछ हौ। म हङकङको पूर्व पश्चिमको कोने, अब गुरुङ भाषामा त हाम्रो कोने भन्छ, फेरि धेरैले कन्नै भन्छ। यो त्यहाँको चाहिँ म वरिष्ठ सल्लाहकार हो क्या। तपाईँको घर चाहिँ को के
होइन लु। फाइनली अब चाहिँ हाम्रो कुराकानी सकिएको छ अब यहाँबाट होइन।
कसैले पनि लिएरै जानु।
गाइस अब चाहिँ हाम्रो फाइनली कार्यक्रमहरू चाहिँ सकिसकेको छ। ल साथीहरू अब चाहिँ हामीबाट चाहिँ अब हिँड्छौँ भन्दा नि अब खै बडा भन्नुपर्ने होइन। अब चाहिँ हामी खानेपिनाको लागि चाहिँ टी बास ल खानुमा व्यस्त, यता खानुमा व्यस्त।
यहाँ यत्रो फेरि यहाँ चाहिँ सबै डोल्लै छ।
मेरो ल आज महँगो स्याम्पू किनेर हल्ला गर्दैछ।
कसरी छ खुट्टा हेर्न
कति कतिको स्याम्पू किनेर मान्छे महँगो भइसक्यो।
कति अरे त उयो के अरे
ल साथीहरू हेर्नु त, अब आलुचप खाँदैछ यहाँनिर बसेर केटाकेटीहरू।
यस्तरी हेरेको I love you दाजु।
यस्तो जाडोमा चाहिँ आलुचप खानु मिठो मिठो हुने। कस्तो लाग्दैछ आलुचप?
एकदम
आलुचप खाना लगाइराख माया। ल मेरो भाइलाई चाहिँ भोक लागेको अवस्था, अन्त आलुचप खाँदै।
आलु चप खाना लगाइराख माया अरे। कुन गीत हो त्यो?
ल ल मेरो भाउजूले गाइदिनु त नयाँ।
आलु चप खाने, आलु चप खाने।
लु
के अरे देवर चाहिँ I love you बहिनी भन्नु।
ल साथीहरू, देउरानीले भाउजूलाई चाहिँ बेइज्जत गरेको अरे। कहाँनिर बेइज्जत भयो कुराकानी?
यो चाहिँ मैले लन्डनबाट ल्याइदिएको हेर है सन्जना, यो लन्डन। मैले बिहा जतै बनाएँ आज पाहुनाकै पैसा भन्छ हौ मलाई।
कसैले पनि सुनेन, कसैले पनि सुनेन। अँ बा सुनो के थाहा
सुनेनौ? सुन्यो नि अनि।
तिमीले यसरी गर त भिडियो।
सुनरीमै जना डाँडै काटेर तिम्रो सुनरीमै माया डाँडै काटेर होरीमै लाउरेमा त आइहाल्छ।
मेरो त यो अनुहार यत्रो थाप्रे देखेर भएन क्या। अब सानो अनुहार देखाउँछु म, सानो अनुहार। आमा कस्तो आमा हामी कति ह्यान्डसमहरू छौँ। यहाँ देखाउ, यहाँ देखाउ। हामी ह्यान्डसम ब्युटिफुल गर्लहरू। अब चाहिँ हामी बजार जाँदैछौँ।
म चाहिँ ब्युटिफुल हो, यिनीहरू चाहिँ ह्यान्डसम अरे। म त आइहाल्छ टेन्सन जिन्दगीको छैन।
अर्काको घरबाट चोरेर। ओइ चोरहरू चोर काम गर्दैछ। गाइस अब चाहिँ हामी कहाँ जान्छु? अब चाहिँ हामी बजार जान्छु।
कान्छा बाजेलाई कान्छा बाजेलाई
कान्छा बाजेलाई यहाँ चाहिँ के छ, रोटी छ।
गर त। त्यसमा मेरो केही गल्ती छैन, ड्राइभरको गल्ती हो।
कस्तो साह्रो मेरो टाउको ठोक्यो फेरि यहाँ फकुन्डा बल्ल बल्ल निको हुँदैछ है।
ए मेरो ठोके हेर न।
फेरि अहिले ठोकेर मेरो चाहिँ फेरि अर्को यहाँ चल्नेतिर फकुन्डा उठ्दैछ। सुनको भाउ कति छ थाहा छ? अब त सुन लगाउने होइन, अब लगाउने भनेको यस्तो, अनि पल यस्तो यो मोती लगाउने हो।
2,62,000, 2,62,000, 2,62,000। मेरो बुढाले सुन लगाइदिन्छ भनेर मेरो खै त्यसरी त निकालेर
अनि ए त खानेहरूले त निकाल्छ, यता आएर खायो भने चाहिँ। हे गाइस, ल अब चाहिँ हामी घर आइसकेको छौँ। अनि हेर्नु त साँझको बेलामा त मेरो मोबाइलले नि कति राम्ररी निकालिदिन्छ यो अनुहार पनि अलिक देख्दैन मेरो
ह्यान्डसम भएपछि फेरि त्यत्तिकै पनि ह्यान्डसम नि।
होइन। यो अँध्यारो अँध्यारो भएपछि त क्यामेराको आँखा देख्दैन रहेछ कि, यसो गरेर हेर्दा पनि यो क्लियर निकालिदिँदो रहेछ।
चौतारीमा क्रिसमसमा लान्छ भनेर पनि आस मात्रै देखायो।
ल ल हेर त अनुहार,
कोले आज चाहिँ के जानु पर्यो तिमीलाई, एक दुई दिनमा जानुपर्छ भनेर आश देखायो। भगवान्
डेक्ची ड्राइभरहरू हेर यहाँ, तिमीहरूको काम यही हो, कामै यही हो,
गर्नु हामीलाई आश मात्रै देखायो कसै कसैहरूले। नछोड्ने रहेछ,
नहुँदो रहेछ।
नहुँदो रहेछ, डेक्ची ड्राइभरले नछोड्दो रहेछ।
ल
जानु पर्यो अब।
ल आफ्नो काममा चाहिँ ब्याकअप भइसक्नु भयो है यहाँनिर मेरो भाउजू र बुहारी।
अघि हिरोनी भएर हिँडेको थियो, अहिले जिरोनी भएर पर्नुपर्दैछ।
अहिले जिरोनी भएर ट्याक्सी ड्राइभर है। त जिरोनी हिरोनी सबै भइन्छ नि जिन्दगीमा,
जिन्दगीको कोरेटोमा मम्मीले चौरस्ता थालमा भात खानु हुँदैन भन्दै हुनुहुन्थ्यो, अब चाहिँ युज एन्ड थ्रो भाँडामा खानु होला।
प्लास्टिकमा।
युज एन्ड थ्रो वालामा
सो गाइस अब चाहिँ म घर जान्छु ल, बाई बाई टाटा। म चाहिँ माइत घरमै छु है अहिले चाहिँ। ए यहाँनिर कोसेली बाँड्दैछ मेरो मम्मीले। कसको कोसेली हो मम्मी? अनि यो चाहिँ मलाई पनि भाग लगाइदिएको अरे मेरो मम्मीले। ए फुपू र दिदीहरूको कोसेली म पनि पोका पारेर लाँदैछु है। म घर जाऊ जाऊ जाऊ।
किन घर जाउँ, यहाँ भात पकाउँ
रियान गुरुङ त आएन खोइ। अनि अब हेर न मेरो फोकुन्डा त बल्ल बल्ल सुक्दैछ मेरो फोकुन्डा।
पर्दैन जानु। यो
ल फाइनली आज चाहिँ मेरो माइतमा अनि पाहुनाको लागि माछा पाक्दैछ, माछा भुरा माछा फ्राई हुँदैछ। यहाँ पाकिसकेको छ दाल, यता पसिसकेको छ भात, अनि यता पाकिसकेको छ के खोइ ए मासु तरकारी सब पाकिसकेको छ।
तरकारी।
अब दिनु मात्र बाँकी छ। पाहुना चाहिँ हाम्रो अरू सबै पाहुनाहरू त जानुभयो, अनि फुपू र दिदी मात्र हुनुहुन्छ। सो अब चाहिँ हामी खाना दिन्छु। म त एकछिन घर गएर आएको मात्र, आज मेरो घर पनि गएको छुइनँ म, अब सुत्नु मात्र जान्छु मेरो घर म गाइस।
अनि गोठमा थियो अरे, गोठमा थियो अरे बाउ चाहिँ।
त्यसो गरेर बुढाबुढी नै हामी गरेर तेरो त निकै खाने मान्छेले अझै।
अनि कहिले चाहिँ गोठमा थियो अरे। अन्त उही हाम्रो कविले चाहिँ नागरिकता बनाउनुलाई लग्यो अरे क्या नानी तेल। अनि पढेको छैन भन्नु है बाउ भनेर त्यो के के मिलाउनु गयो अरे। अनि त्यहाँदेखि त।
ल मम्मी र छोरा चाहिँ अब माइतबाट फर्किँदैछौँ पाहुनासँग गफसफ गरेर होइन। ओके होइन, रमाइलो भयो। मेरो छोरा चाहिँ पढ्नुमा चाहिँ रमाइलो हुँदैन, हिँड्नु र डुल्नु अनि मोबाइल खेल्नु त मेरो छोरालाई एकदम रमाइलो हुन्छ। ल हुस्सै आउनु थालिसकेको छ, जाडो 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 भइसकेको छ साथीहरू। अब चाहिँ फाइनली गाइस आजको गुड नाइट भन्ने बेला भइसकेको छ। आजलाई बाई बाई, नेक्स्ट फेरि भेट्ने। I love you guys. नाटक होइन नाटक होइन, बाई बाई ट्याक्स।